ढोका पो लागेको छ त।
छि, तपाईँ त
अझै रेडी भएको छैनौ?
कस्तो लुगा फेर्दा फेर्दै खोइ भित्र आउनु भएको, लाज लाग्दैन?
के को लाज, बरु छिटो रेडी हो।
यता चाहिँ नहेर्नु नि फेरि।
ल ल।
छे, के गर्नुभएको? साथीको बुढी भन्ने नि यस्तो गर्ने?
साथीको बाउ मेरो बाउ, साथीको आमा मेरो आमा, यस्तो बेला त साथीको श्रीमती मेरो श्रीमती।
छे, मलाई यस्तो मन पर्दैन, जानु त।
के भयो माया, के भयो
देख्नु भएन, जे नहुनु थियो त्यही भयो।
भनेपछि?
यो सब तपाईँले गर्दा भएको।
के रे मैले गर्दा रे?
अनि के त, त्यति बेला नगरौँ भन्दा मान्नु भएन, अस्थायी साधन प्रयोग गरौँ भन्दाखेरि पनि मजा आएन रे। त्यही मजाको आज सजा भोग्नु परेको छ। अब यस्तो अवस्थामा म कसरी समाजमा मुख देखाउने? भर्खरै जेबी विदेश गएको भए पनि त उसैको भन्नुहुन्थ्यो। यदि यो कुरा उसले थाहा पायो भने मलाई सिधै मार्छ। त्योभन्दा त बरु म आफै मर्छु।
माया, आत्महत्या गरेर मात्रै समस्याको समाधान हुँदैन। जीवन भइसक्यो, अब यसको राम्रो उपाय भनेको तिमीले मैले बिहे गर्नुपर्छ।
कसरी हाम्रो बिहे हुन सक्छ? जेबी र तपाईँ त साथी साथी होइन?
यस्तो अवस्थामा साथी भनेर हुन्छ? साथीको नाता हेर्न थाल्यो भने हामी दुईले मर्नुपर्छ। हाम्रो यो निर्णयले जेबीसँग एकपल्ट नराम्रो हुन्छ, तर तिमी, म र हाम्रो बच्चाको लागि सधैँभर राम्रो हुन्छ।
के रे?
मेरो लागि गुड न्युज, तेरो लागि ब्याड न्युज।
भन्न के भयो?
आजदेखि तेरी बुढी मेरी भई, नरिसाल।
पक, तिमीहरूलाई मैले जानेको छु।
के जानेछस् तैँले? त्यो खाने सुत्ने त्यति मात्रै होइन? व्रत नबोलै, तेरै बुढाको कारणले म यहाँ आएको छु। मेरो बुढाको यत्रो देखेर आइस त नि।
हेत्तेरिका, तिमीहरू दुईजनाको झगडा देखेर टाउको खाइसक्यो। अब त झगडा नगर न।
किन नगर्ने? अब सुरु हुन्छ झगडा।
साँच्चीकै पो मुन्टेछ त, घरको झगडाले टाउको दुखायो बेला फेरि अर्को झगडा।
तँलाई मैले मेरो घरको रेखदेख गर भनेर छोडेको त तँ मेरै स्वास्नी भगाइस्। तँलाई मैले मेरो घरको राम्रो हेरविचार गर भनेर गएको होइन, तैँले उल्टो मेरो स्वास्नी भगाइस् होइन? खुब राम्रो नाता निभाइस् साथीको। तँ जस्तो अपराधीको त मर्ने बेला सास पनि जाँदैन।
सास नगए त बाँचिरहन्छु नि।
अर्काको बुढी भगाएर अझै ठुलो कुरा गर्छस्।
अर्काको बुढी भगाउन त आँट हुनुपर्छ। सक्छस् भने त पनि भगाएर देखा नि त।
के छ विचार?
तिम्रो घरमा सौता, म एक्लै।
दिनरात सौतासँग झगडा, लोग्नेको माया नपाउने, त्योभन्दा त योसँग नै जानु बेस।
ओइ जेबी, तँलाई अर्काको बुढी पो भगा भने त।
छोडिदिनुहोस्, हिसाब किताब बराबरी।
यस्तै रमाइला भिडियोहरू हेर्नको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाल स्टार अनलाइन टिभी। धन्यवाद।